नेपालमा धार्मिक तथा आध्यात्मिक चेतना फैलाउने भन्दै साउन 22मा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कल्की फाउन्डेसन इन्टरनेसनल दर्ता भएको थियो। तर संस्थाको दर्ताको उद्देश्य एकातिर, काम अर्कोतिर गर्दै आएको फाउन्डेसनले मङ्सिर 20मा पशुपतिनाथमा बम पड्काउने गोप्य योजना सार्वजनिक भयो। योजना सार्वजनिकसँगै प्रहरीले 2 दर्जन व्यक्तिलाई पक्राउ पनि गर्यो। त्यसमध्ये 6 जना पाकिस्तानीमाथि थप अनुसन्धान गर्दै जाँदा उनीहरू भिसा अवधि समाप्त भई ओभरस्टेमा नेपाल बस्दै आएको रहस्य खुलेको छ। एकातिर बम पड्काउने योजना सार्वजनिक हुनु, अर्कोतिर ओभरस्टेमा नेपाल बस्दै आउनु आफैमा शङ्कास्पद विषय हो। उनीहरू सबैको ओभरस्टे भेटिएकाले आवश्यक अनुसन्धान र कारवाहीका लागि अनुसन्धान अधिकृत नै तोकेर गम्भीर अध्ययन गरिरहेको अध्यागमन विभागले जनाएको छ।
अहिले अब हामीले अब हामीलाई त अब त्यसको अनुसन्धान गर्न केही समय लाग्छ होइन। अनुसन्धान अब दुईवटा केस खास गरी चाहिँ जाली पासपोर्ट छ, जाली राहदानी छ भनेदेखि त्यसलाई हामी कोर्टमा लैजान्छौँ। अब त्यो इन्भेस्टिगेसनमा कोही मान्छे चाहिँ आइसकेपछि हामीले धेरै कुरा हेर्छौँ, खास गरी उसको पासपोर्ट पनि हेर्छौँ, उसको चाहिँ भिसा पनि हेर्छौँ होइन। यदि त्यो चाहिँ जाली छ भनेदेखि हामी त्यसलाई चाहिँ कोर्टमा लगेर चाहिँ केस चलाउँछौँ होइन। अनि त्यस्तो जाली भिसा र जाली चाहिँ पासपोर्टको केस छैन, इमिग्रेसन ल भोइलेन्स गरेको छ, अरू कारण अरू जस्तै ओभरस्टे कुराहरू वा चाहिँ पर्यटक भिसामा आएका हुन्छन्, व्यवसाय गरेर बसेका हुन्छन्, कोही अब जुन कामको लागि भिसा ल्यायो त्योदेखि अर्को काम गरेको छ भने त्यसलाई पनि हामी देश निकाला गर्छौँ होइन।
पर्यटक भिसामा नेपाल आएका पाकिस्तानी नागरिक मोहम्मद कयुम, मोहम्मद अलिम, मोहम्मद अहमर खान, मोहम्मद नाजिर खान, रसिद अली सिद्दिकी र मोहम्मद जावेदको भिसा अवधि सकिएसँगै अतिरिक्त 150 दिनको म्याद समेत सकिएको छ। भिसा अवधि गुजारेर विदेशमा बस्नु आफैमा शङ्कास्पद मानिन्छ। यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले कल्की फाउन्डेसनको गतिविधि शङ्कास्पद रहेको भन्दै संस्था खारेजीको प्रक्रियामा लागेको जनाएको छ।
पहिलो फेजमा हामीले जुन 7 गतेको निर्णयले उसको आय व्यय विवरणहरू ल्याउने भनेर यस कार्यालयबाट चाहिँ निर्णय भयो। निर्णय भइसके पश्चात हामीले उहाँहरूलाई पत्र डिस्प्याच गरिसक्यौँ। अब यस अनुसार उहाँहरूले 11 गतेभित्र ल्याउनु भयो भने अनि त्यही अनुसार हुन्छ। यदि 11 गते ल्याउनु भएन भने हामी पुनः ताकेता घरि पुनः आय विवरण चाहिँ पेस गर्ने मिति यतिमा यसरी चाहिँ पत्र पठाइएकोमा हालसम्म नआएको हुँदाखेरि पुनः ताकेता गरिन्छ, यथाशीघ्र ल्याउनु भनेर हामी पठाउँछौँ। त्यति गर्दा पनि भएन भने हामी प्रहरीहरू मार्फत लगाएर उहाँहरूको त्यो ल्याउँछौँ। त्यो गर्दा पनि भएन भनेदेखि स्थानीय सेवी र उनीहरूको प्रतिनिधिहरूको रहबरमै त्यहाँ संस्थामा चाहिँ कार्यालयकै तर्फबाट गएर पनि हेर्ने काम हुन्छ।
यो खारेजी हुन्छ, अब
खारेजी हुन्छ।
फाउन्डेसनका व्यक्ति पक्राउ परेपछि त्यसका प्रमुख बताउने युनुस अल गोहरले प्रधानमन्त्री सुशील कोइरालालाई 48 घण्टे धम्की दिएको बारेमा सुरक्षा निकायले कुनै प्रतिक्रिया सार्वजनिक गरेको छैन। सार्वभौम राष्ट्रका सरकार प्रमुखमाथि घण्टा नै तोकी छोड्न दबाब दिनेमाथि छानबिन र थप अनुसन्धान गर्नुको सट्टा प्रहरीले जानकारी नै छैन भन्नु दुःखद विषय हो। उनीहरूको बारेमा गम्भीर अनुसन्धान गरी किन ओभरस्टेमा नेपाल बसे भन्नेमा सत्य तथ्य बाहिर ल्याउन सरकारले ढिला गर्नु हुँदैन। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा विष्णु खड्काको रिपोर्ट।